स्वागत छ बुटवल टुडे टिभीको कार्यक्रम पत्रपत्रिकामा म गीता। आज मिति 2082 मक्सिर 21 गतेका लागि बुटवलबाट प्रकाशित राष्ट्रिय तथा स्थानीय पत्रपत्रिकाहरूका प्रमुख समाचार, विचार र सम्पादकीय सहित प्रस्तुत भएकी छु। आजका पत्रपत्रिकाहरूमा बुटवल टुडे राष्ट्रिय दैनिक, मेचीकाली राष्ट्रिय दैनिक, दैनिक लुम्बिनी, दैनिक पत्र राष्ट्रिय दैनिक र बुद्धदरबार प्राप्त गरेका छौँ भएका छन्। सुरु गरौँ आजका पत्रपत्रिकाहरूको मुख्य खबरको शीर्षकबाट। बुटवल टुडे राष्ट्रिय दैनिकमा सचेतना र गरिबीले गुम्दै आँखाको ज्योति शीर्षकमा पहिलो पृष्ठमा प्रमुख समाचार रहेको छ। त्यस्तै दैनिक पत्र राष्ट्रिय दैनिकमा एमालेको कति हुन्छ युवा प्रतिनिधित्व, यी हुन् अनेरास्ववियु र युवा सङ्घमा काम गरेर पार्टीमा जान चाहेका अनुहार उपशीर्षकमा पहिलो समाचार छापेको छ। त्यस्तै अर्को रहेको छ मेचीकाली राष्ट्रिय दैनिकमा 5000 जनामा सिक्सेल एनिमियाको परीक्षण गरिने शीर्षकमा समाचार छापेको छ। त्यस्तै अर्को रहेको छ बुद्धदरबार दैनिकमा बाणगङ्गा मातृ शिशु सुरक्षा मुख्य चुनौती प्रमुख समाचार रहेको छ। त्यस्तै अर्को रहेको छ दैनिक लुम्बिनीमा लुम्बिनी विकास कोषकी योजना प्रमुख भट्टराईलाई निलम्बन गर्न माग शीर्षकमा पहिलो प्रमुख समाचार रहेको छ। त्यस्तै अब बुटवल टुडे राष्ट्रिय दैनिकमा पहिलो पृष्ठमा रहेको समाचार प्रस्तुत गर्दैछौँ। सचेतना र गरिबीले गुम्दै आँखाको ज्योति शीर्षकमा राधेश्याम विश्वकर्माले भैरहवाबाट तयार गरेको समाचार रहेको छ। जिल्लाको मर्सवार क्षेत्रमा आँखाका बिरामीहरूको संख्या भय भए देखिएको छ। मजगावाकी साथिया खातुङको आँखा मोतियाबिन्दु छ। शनिबार रोटरी क्लब अफ सेन्ट्रल लुम्बिनीले आयोजना गरेको शिविरमा लुम्बिनी नेत्रालयका डाक्टर दिपेन्द्र यादवले उनलाई तत्काल शल्यक्रियाको सुझाव दिए। मोतियाबिन्दुको उपचार गाउँका विपन्नका लागि 10 देखि 15 हजार रुपियाँको ठूलो खर्च हो, तर रोटरी क्लबले यो समस्या हल गरिदिएको थियो। उपचार निशुल्क थियो, तर आँखाभरि आँसु लिएर साथियाले शल्यक्रिया गर्न मानिनन्। श्रीमान भए यस्तो समस्या भोग्नु पर्दैन थियो, तर अहिले घरमा कसैले टेर्दैनन्, साथियाले गुनासो गरिन् भनेर पहिलो पृष्ठमा समाचार लेखिएको छ। त्यस्तै अर्को रहेको छ बुटवल टुडे राष्ट्रिय दैनिकमै आयोगद्वारा राजनीतिक दललाई 20 बुँदे निर्देशन शीर्षकमा समाचार लेखिएको छ। निर्वाचन आयोगले आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि राजनीतिक दलहरूलाई विभिन्न 20 बुँदे निर्देशन दिएको छ। आयोगले आगामी पुस 11 गते राष्ट्रिय सभाको निर्वाचनको मिति तय गरेको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाको निर्वाचनको लागि आवश्यक सहयोग गर्न आग्रह गर्दै आयोगले निर्देशन दिएको हो। निर्वाचनमा समावेशी समानुपातिक प्रतिनिधित्व कायम गर्दै निर्वाचनमा सुशासन कायम गर्नका लागि राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 57 बमोजिम आयोगमा दर्ता भएका राजनीतिक दललाई आवश्यक निर्देशन दिएको आयोगका सहायक प्रवक्ता प्रकाश न्यौपानेले जानकारी दिए भनेर समाचार छापिएको छ। त्यस्तै अर्को रहेको छ रैथाने धानको जात संरक्षण गर्दै गङ्गा नारायण शीर्षकमा समाचार लेखिएको छ। बैजनाथ गाउँपालिका टिटी हिरियाका किसान गङ्गा नारायण चौधरी धानको परम्परा रैथाने जात संरक्षण गर्दै आएका छन्। कृषि ज्ञान केन्द्रको सहयोग र समन्वयमा चौधरीले विगत 5 वर्षदेखि रैथाने कलात्मक जातको धान खेती गर्दै आएका छन्। यो वर्ष 32 कट्ठा क्षेत्रफलमा लगाएको धान खेतीबाट 40 क्विन्टल कलात्मक धान उत्पादन भएको गङ्गा नारायणले जानकारी दिए। उत्पादन अझ धेरै हुने अनुमान गरिए पनि धान स्याहारिसकेकोले काला नामक धानमा चरा, मुसा र किराको सङ्क्रमण बढेर समस्या भयो। उनले भने करिब 6 महिनामा तयार हुने भएकोले यसमा रोग सङ्क्रमणको जोखिम हुन्छ। यसको उत्पादनसँगै बढी खर्च लाग्ने भएकोले मूल्य महँगो पर्ने गरेको छ भनेर समाचार लेखिएको छ। त्यस्तै अर्को रहेको छ दैनिक पत्र राष्ट्रिय दैनिकमा एमालेको कति हुन्छ युवा प्रतिनिधित्व, यी हुन् अनेरास्ववियु युवा सङ्घमा काम गरेर पार्टीमा जान चाहने अनुहार उपशीर्षकमा रामप्रसाद आचार्यले पहिलो पृष्ठमा समाचार लेखिएको छ। नेकपा एमालेको 11औं महाधिवेशन नजिक आइसकेसँगै यसको कमिटीमा युवा समूहबाट को कसको सहभागी हुने विषयले धेरैलाई तताएको छ। एमाले पार्टीमा युवा प्रतिनिधित्व ग्यारेन्टी गराउने गरी प्रत्येक निर्वाचन क्षेत्रबाट एकजना गरी 165 जना 40 वर्ष मुनिका युवा महाधिवेशन प्रतिनिधित्व छनौट भइसकेका छन् भने युवा क्लस्टर बाहेक खुलाबाट पनि केही युवा प्रतिनिधित्व छानिएकोले पार्टी जिम्मेवारीमा जानेहरूको दौडधुप सुरु भएको हो। यसअनुसार करिब 200 को हाराहारी युवा प्रतिनिधित्व छनौट भएको र यसपटक केन्द्रीय कमिटीमा युवालाई 10% कोटा सुरक्षित गरिने गरी तयार भएकोले पनि युवा नेताहरूले बढी आकांक्षा देखाएका हुन् भनेर पहिलो पृष्ठमै समाचार लेखिएको थियो। त्यस्तै अर्को रहेको छ मधेसमा काङ्ग्रेसको सत्ता यात्रा विभाजित कमजोर बन्ने क्षेत्रीय दल शीर्षकमा 3 मुख्य पद गुमाउँदा किन निराशा छैनन् एमाले उपशीर्षकमा समाचार लेखिएको छ। मधेस प्रदेशमा लामो समयदेखि कायम मधेसवादी दलहरूले सिन्डिकेट तोडिएसँगै एमाले पछि काङ्ग्रेसको सत्ता यात्रा सुरु भएको छ। विभाजनपछि कमजोर बन्ने क्षेत्रीय दलका कारण यही पुराना दल काङ्ग्रेस एमाले तत्कालका लागि बलिया देखिएका हुन्। यस लामो समयदेखि मधेस प्रदेशमा मधेस केन्द्रित दलहरूले आलोपालो सरकार सञ्चालन गर्दै आएका थिए भने गैर मधेसी दललाई नेतृत्वको अवसर दिएका थिएनन्। 2074 सालदेखि 2082 कार्तिक 22 गतेसम्म मधेसमा मधेस केन्द्रित दलहरूकै सरकार थियो। तर कार्तिक 24 गते बिहान बर्दिवासको एक कटेजमा तत्कालीन प्रदेश प्रमुख सुमित्रा भण्डारीले एमालेका नेता सरोज यादवलाई मुख्यमन्त्री पदको शपथ खुवाएपछि राजनीतिले नयाँ मोड लियो। उक्त कदमको विरोधमा काङ्ग्रेस, माओवादी केन्द्र, नेकपा, एस, जसपा नेपाल, जनमत पार्टी, लोसपा लगायत 7 दल उभियो भनेर समाचार लेखिएको थियो। त्यस्तै अर्को रहेको छ मेचीकाली राष्ट्रिय दैनिकमा 5000 जनामा सिक्सेल एनिमियाको परीक्षण गरिने शीर्षकमा समाचार लेखिएको छ। पहिलो पृष्ठमा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले पहिलो पटक ठूलो सङ्ख्यामा सिक्सेल एनिमियाको परीक्षण गर्ने भएको छ। दाङमा थारू समुदायको बहुल्यता रहेको र सिक्सेल एनिमिया थारू समुदायमा देखिने रोग भएकोले पहिलो पटक बृहत रूपमा यसको परीक्षण गर्न लागि हो। प्रतिष्ठानमा सिक्सेल जाँच्ने मेसिन भित्रिएपछि पहिलो पटक 5000 जनामा परीक्षण गर्न लागि प्रतिष्ठानका रजिस्ट्रार प्रथम श्याम लम्सालले जानकारी दिए। उनका अनुसार परीक्षण अभियान आइतबारदेखि सुरु भएर वैशाखसम्म निरन्तर जारी रहनेछ। प्रतिष्ठानले अहिले सिक्सेल एनिमियाका भएका 315 जनालाई औषधि उपचार सेवा प्रदान गर्दै आएको छ, जसमा 1 वर्षदेखि 65 वर्ष उमेरका व्यक्तिमा सिक्सेल एनिमिया भेटिएको छ भने एकै घरका 4 जनामा पनि सिक्सेलका बिरामी देखिएको छ भनेर समाचार लेखिएको रहेछ। त्यस्तै अब अर्को रहेको छ मेचीकाले राष्ट्रिय दैनिकमै पहिलो क्वालिफायरमा सुदूरपश्चिम र विराटनगर भिड्ने शीर्षकमा समाचार लेखिएको छ। नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करणको पहिलो क्वालिफायरमा सुदूरपश्चिम रोयल्स र विराटनगर किङ्स भिड्ने भएका छन्। शनिबारको पहिलो खेलमा विराटनगर किङ्सले सुदूरपश्चिम रोयल्समाथि 6 विकेटको सनसनीपूर्ण जित निकाल्दै पहिलो क्वालिफायरमा स्थान बनाएको। 148 रनको लक्ष्य 11.5 ओभरमै पुरा गर्दै विराटनगरले जित हात पार्यो। यो जितसँगै विराटनगर अङ्क तालिकामा दोस्रो स्थानमा उक्लिएको छ। काठमाडौँ गोर्खासँग समान 10 अङ्क भए पनि विराटनगर रन रेट अघि सरेको हो भनेर समाचार लेखिएको छ। त्यस्तै अर्को रहेको छ बुद्धदर्पण राष्ट्रिय दैनिकमै बाणगङ्गा मातृ शिशु सुरक्षा चुनौती शीर्षकमा लक्ष्मण प्रसाद बेलबासीले लेखेको समाचार रहेको छ। बाणगङ्गा नगरपालिकाले सार्वजनिक गरेको आर्थिक वर्ष 2081-82 को स्वास्थ्य वार्षिक प्रतिवेदनले नागरिकको स्वास्थ्य प्रणालीमा उल्लेखनीय सुधार देखिएको छ। सेवा प्रयोग, खोप, पोषण, अनुगमन लगायतका सूचकमा प्रगति भए पनि मातृ शिशु स्वास्थ्य, संस्थागत प्रसुति र वाडागत असमानता भने अझै चुनौतीपूर्ण क्षेत्रका रूपमा पहिचान भएका छन्। स्वास्थ्य सेवाप्रति जनविश्वास बढ्दै गएको छ भनेर समाचार लेखिएको छ। त्यस्तै अर्को रहेको छ अब दैनिक लुम्बिनीमा पहिलो पृष्ठमा समाचार लेखिएको समाचार रहेको छ। लुम्बिनी विकास कोषकी योजना प्रमुख भट्टलाई निलम्बन गर्न माग शीर्षकमा लुम्बिनी विकास कोषकै हाजिरी तथ्याङ्क अनुसार योजना प्रमुख भट्ट गत आर्थिक वर्षमा 311 दिन कार्यदिन हुँदा 82 दिन मात्र कार्यालयमा हाजिर भएकी छन् भनेर उपशीर्षकमा समाचार लेखिएको छ। लुम्बिनी विकास कोषकी योजना प्रमुख स्मिता भट्टलाई निलम्बन गर्न स्थानीय युवाहरूको संस्था रेस्पोन्स टिम लुम्बिनीले माग गरेको छ। योजना प्रमुख भट्टले कोषका ठेक्कामा आर्थिक चलखेल गरेको, विकास कोषको मुख्य कार्यालयमा अति न्यून कार्यदिन उपस्थित भएको भन्दै उनलाई निलम्बन र छानबिन गरी कारबाही गर्न टिमले माग गरेको हो। टिमले शनिबार बुटवलमा पत्रकार सम्मेलन गरी लुम्बिनी गुरु योजनाका सबै परियोजनाको स्वतन्त्र अडिट गर्नुपर्ने, सरकारी सुविधा दुरुपयोगबारे सम्पत्ति शुद्धिकरण सम्बन्धी छानबिन गर्नुपर्ने र पदको दुरुपयोग रोक्न नसक्ने जिम्मेवारी पदाधिकारीलाई बर्खास्त गर्न पनि माग गरेको छ भनेर समाचार लेखिएको छ। त्यस्तै अब हामी लाग्दैछौँ सम्पादकीय र लेखतर्फ। बुटवल टुडे राष्ट्रिय दैनिकमा नेपाली आकाश सुरक्षित हुने कहिले शीर्षकमा सम्पादकीय लेखिएको छ। आज अन्तर्राष्ट्रिय नागरिक उड्डयन दिवस। यो दिवस मनाइरहँदा गत साता मात्रै पोखरामा बुद्ध एयरको जहाजमा चरा ठोकिएर धन्नै दुर्घटना परेको थियो। यसले के स्पष्ट हुन्छ भने नेपाली आकाश अझै सुरक्षित हुन सकेका छैनन्। 2 वर्ष अघि पोखरामा यति एयरको जहाज दुर्घटना हुँदा 72 यात्रुको मृत्यु भएको थियो। नागरिक उड्डयन दिवस मनाइरहँदा नेपालमा हुने भयावह हवाईजहाज दुर्घटनाका कहाली लाग्दो नियति हामी नेपालीले भोग्न बाध्य भइरहेका छौँ। यद्यपि पोखराको यति एयर दुर्घटनापछि त्यति ठुलो दुर्घटनाको नियति भोग्नु परेको छैन, तर नेपालका जहाज सुरक्षित नरहेको प्रमाण जहाज उडेपछि गन्तव्य नपुग्दै विभिन्न कारणले आकस्मिक अवतरण गर्नु परेका पछिल्ला उदाहरण काफी छन् भनेर सम्पादकीय तयार भएको छ। त्यस्तै लेखतर्फ रहेको छ मिचाहा वनस्पतिको विस्तार संरक्षणमा चुनौती शीर्षकमा युवराज कठेलले लेख लेख्नु भएको छ। हिउँदमा महेन्द्र राजमार्गमा यात्रा गर्दा किनारमा रहेको वनमा सेताम्य फुलेका लहरले रुखहरू पुरै ढाकेका देखिन्छन्। नदी किनारमा त झन देखिने गरी सेता फुल फुल्ने लहराले छोपिने थालेको पनि दशकभन्दा बढी भइसक्यो। एक दशक अघिसम्म चितवन सेरोफेरोसम्म मात्र देखिने यो लहर अहिले कपिलवस्तुदेखि पश्चिमसम्म फैलिएको छ। हिउँदमा सेताम्य देखिने यो लहर रुखमा मात्र होइन, पर्खाल, बिजुलीको पोल, तार लगायतका संरचनामा समेत फैलिँदै गएको छ। गर्मी लाग्ने बेलासम्म लहरा सुके जस्तो देखिन्छ र अर्को वर्ष पहिले भन्दा सप्रिएर र अझ ठुलो क्षेत्रमा फैलिएर झाँगिन्छ। यो लहरले वनमारा मात्र नभएर अन्य वनमारा झारहरू पनि वन जगत र खेतबारीमा तीव्र रूपमा फैलिएका छन्। यस्ता मिचाहा वनस्पतिले वनको विकास र उत्पादनमा समस्या बढाएको मात्र छैनन्, जलाधार संरक्षण, खेतीपाती सिँचाइ, जीवजन्तुको स्याहार विहारमा समेत प्रतिकूल असर परिरहेका छन्। यो समस्या नेपालमा मात्र नभएर विश्वव्यापी रूपमा देखिएको छ भनेर लेख तयार लेखिएको थियो। त्यस्तै अर्को रहेको छ दैनिक लुम्बिनीमा बुटोल नारायणघाट सडकले जगाएको आशा शीर्षकमा सम्पादकीय तयार भएको छ। पूर्व पश्चिम राजमार्गको बुटोल नारायणघाट सडक खण्ड विस्तारको काम 76% पुरा भएको छ। एक वर्ष यता तीव्र गतिमा काम भएपछि सडक विस्तारको कामले गति लिएको छ। अब म्याद नथप्ने ढङ्गले काम भइरहेको बताएको र विस्तारको काम पनि नतिजा देखिने ढङ्गले भएकोले अब धेरै आशा गर्न सकिन्छ। मुलुकको लाइफलाइन हो महेन्द्र राजमार्ग। यो सडकलाई छिटो सम्पन्न गर्ने ढिलाइ भयो तर असफल आयोजना हुनबाट रोक्न तत्कालीन प्रधानमन्त्री केपी ओली गत वर्ष चीन गएका बेला गरेको पहल कदमीले चिनिया निर्माण कम्पनी काम गर्न तयार भयो र सडक निर्माण अहिलेको अवस्थामा आइपुगेको हो। एसियाली विकास बैङ्कको ऋण सहयोगमा निर्माण भइरहेको यो सडक चाइना स्टेट कम्पनीले 2079 साउन 22 गतेसम्म सक्ने गरी 2075 चैत 8 गते सुरु भएको हो। नारायणघाट बुटोल सडक खण्ड कुल 113 किमी हो। बजार क्षेत्रमा सर्भिस लेनसहित 6 लेन दाउन्ने सडक खण्डमा 3 र अन्य क्षेत्रमा 4 लेनको सडक निर्माण हुँदैछ। 22वटा पुलको निर्माण मध्ये अधिकांश सकिएका छन्, केही बाँकी छन् भनेर सम्पादकीय लेखिएको थियो। त्यस्तै अर्को रहेको छ विचारतर्फ प्रकृतिबाट सिक्नुपर्ने पाठ शीर्षकमा डाक्टर नम्रता पाण्डेले लेख्नुभएको विचार रहेको छ। प्रकृति बिना मानिसको जीवन सम्भव छैन। प्रकृति यो संसारमा मानिसहरू खुसीले बाँचेको हेर्न चाहन्छन्, त्यसैले त प्रकृति सधैँ उदार छ। यसैले कसैलाई भेदभाव गर्दैनन्, कुनै विशेष समूह वा वर्गलाई मात्र अनुग्रह गर्दैनन्। रुख बिरुवाले प्रदान गर्ने अक्सिजन र जङ्गलको हावा कसैका लागि अलग भएर बहँदैनन्। नदीको पानी कुनै एक जाति वा समुदायका लागि मात्र बग्दैन। सूर्यको उज्यालो कुनै विशेष राष्ट्रका लागि मात्र चम्किन। पृथ्वीका सबै सन्तानप्रति प्रगति प्राकृतिक समान रूपले उदार, दयालु र निस्वार्थ छ। यति उदार स्रोत र सम्भावनाबाट भरिपूर्ण संसार पाउँदा पनि मानिसहरूकै बीचमा देखिने विग्रह, प्रतिस्पर्धा, ईर्ष्या, स्वार्थ र विभाजन भने विडम्बना हो भनेर विचार लेखेको थियो। त्यस्तै अर्को रहेको छ मेचिकाले राष्ट्रिय दैनिकमा सम्पादकीय बुटोल रूपान्तरणको नयाँ पहल शीर्षकमा सम्पादकीय लेखिएको छ। बुद्धवली र ऐतिहासिक जितगढी सम्पदाको बुटोलमा नयाँ पहिचान थप्ने गरी तिनाउ नदीमा सिग्नेचर पुलका लागि ठेक्का आह्वान भएसँगै विकासको नयाँ चरण सुरु गर्न लागेको चर्चा चलेको छ। बुटोल क्षेत्रको दीर्घकालीन पूर्वाधार विकासको महत्त्वपूर्ण आधारस्तम्भका रूपमा अघि बढाइएको बुटोल गुरुसिंहे सडक विस्तार र तिनाउ नदीमा बन्न लागेको सिग्नेचर पुल अब क्षेत्रीय रूपान्तरणको प्रतीक बन्ने कुरामा दुई मत छैन। पूर्व पश्चिम राजमार्गलाई आधुनिक, सुरक्षित र वन्यजन्तु मैत्री पूर्वाधार रूपान्तरण गर्ने सरकारले रणनीतिले यस क्षेत्रको आर्थिक, पर्यटकीय र सहरी विकासलाई नयाँ दिशा दिएको छ। यसको ठेक्का आह्वानबाट मात्रै पनि यस क्षेत्रमा खुसियाली छाएको छ भनेर सम्पादकीय लेखेको थियो। त्यस्तै अर्को रहेको छ विचारतर्फ धोका, राजनीतिक र पछुताउमा जेन्जीहरू शीर्षकमा दिल्लीराज आचार्यले लेखेको लेख विचार रहेको छ। जेन्जी युवाहरूको उद्देश्य राम्रो तर प्रक्रिया नराम्रो, उद्देश्य राम्रो तर गलत मान्छेहरूको हातमा परे, उद्देश्य राम्रो तर धोकामय राजनीतिका चतुर पत्रहरूको बेइमानी बुझ्न सकेनन्। सुशासन, शान्ति, न्याय र पारदर्शिताको माध्यमबाट मुलुक बनाउने र मुलुक बन्छ भन्ने पक्का भएपछि युवाहरू विदेशिन नपरेर यही रमाउने कति राम्रो सपना, तर उडायो सपना हुरीले भन्ने गीत सम्झेर बस्नुपर्ने अवस्था आएको छ। त्यसको कारण हो नीतिगत समस्याको कारण। वर्तमान संविधान खारेज र कम्तीमा संशोधन नगरे जेन्जीका सपनालाई सम्बोधन गर्दै अनमोल परिवर्तन हुन्छ भन्नेमा विश्वासमा पर्नु भनेर पृष्ठमा थोरै लेखिएको थियो। त्यस्तै अर्को रहेको छ दैनिक पत्र राष्ट्रिय दैनिकमा नेकपा एमालेको जिम्मेवारीमा युवा नेतृत्वको सहभागिता प्रश्न शीर्षकमा सम्पादकीय लेखिएको छ। नेकपा एमाले आगामी महाधिवेशनबाट केन्द्रीय कमिटीमा 10% युवा सहभागिता सुनिश्चित गर्ने तयारी गर्नु नेपाली राजनीतिमा आशाको सङ्केत हो। युवाको राजनीतिक पहुँचलाई संस्थागत गर्न खोजेको पहल आफैमा स्वागतयोग्य छ। प्रत्येक निर्वाचन क्षेत्रबाट 40 वर्ष मुनिका एक एक जनाका दरले 165 जना युवा महाधिवेशन प्रतिनिधि छनौट भइसकेका छन्। खुल्ला क्लस्टरबाट पनि युवाको उल्लेखनीय सहभागिता देखिएको छ भनेर सम्पादकीय लेखेको थियो। ल अब अन्त्यमा दैनिक राष्ट्रिय दैनिकमा लेखिएको लेख विचार रहेको छ। अर्थतन्त्रमा गैर कार्बनीकरण शीर्षकमा एकनाथ दाहालले लेखिएको लेख विचार रहेको छ। यसको पृष्ठमा थोरै लेखिएको छ, फलाम कारखाना, स्टिल उत्पादन क्षेत्र, सिमेन्ट कारखाना जस्ता औद्योगिक क्षेत्रबाट पनि कार्बन डाइअक्साइड उत्सर्जनमा योगदान पुग्न गएको छ। सिमेन्ट उत्पादनमा नेपाल आत्मनिर्भर हुनै लागेको सन्दर्भमा यस्ता कल कारखानाबाट निस्किने हरितगृह ग्यासको कटौतीमा समेत खास दृष्टि पुर्याउनु आवश्यक छ। यी कल कारखानामा स्वच्छ ऊर्जाको प्रयोगलाई बढावा दिने प्रविधिको विकास र उपकरणको आयातमा विशेष व्यवस्था नितान्त जरुरी छ। उद्योग क्षेत्रबाट कार्बन उत्सर्जन न्यूनीकरण र कटौतीको लक्ष्य राख्दा उद्योगीका लागि चाहिने उपकरणको निर्यात लाग्ने कर छुट कटौती गरिने विशेष व्यवस्था गरिनु आवश्यक छ भनेर लेख विचार लेखिएको थियो। हवस् त आजका लागि बुटवलबाट प्रकाशित राष्ट्रिय तथा स्थानीय पत्रपत्रिकाहरूका प्रमुख समाचार विचार र सम्पादकीय यति नै। भोलि फेरि त्यही समयमा उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।